एभ्रिवान, झोरले नमस्ते, स्वागत छ गाउँघर च्यानलमा तपाईहरु सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई। आज पनि फेरि अर्को नयाँ भिडियोको साथ आइसकेको छु र आज चाहिँ म बिहानै बफ सुकुटीमा चाहिँ थुक्पा बनाउन गइरहेको छु है। हाम्रोतिर चाहिँ एकदमै चिसो चिसो मौसम छ नि त, त्यही भएर चिसो चिसो मौसममा तातो तातो थुक्पा चाहिँ बनाउन गइरहेको छु। आज चाहिँ हामी बारीमा नरुवा काटिसक्नु पर्नेछ, त्यही भएर छिटो छिटो गरेर म चाहिँ खाजा बनाउँदैछु। खाजा खाइसकेर चाहिँ हामी नरुवा काट्नको लागि बारीमा जानेछौँ। र मैले चाहिँ यो बफ सुकुटीलाई चाहिँ मजाले तातो पानीमा भिजाएर राम्ररी पखालेर अहिले चाहिँ पकाउँदैछु। र हामीले चाहिँ सुकुटीसँग मटर मिसाएर चाहिँ थुक्पाको सुप बनाउन लागिरहेको छु है त। हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। अब खाजा खाइसकेर हामी चाहिँ मेलोतिर जाँदैछौँ। हामी चाहिँ परको बारीमा आज चाहिँ नरुवा काटिसक्नुपर्नेछ, त्यही भएर हामी चाहिँ बारीतिर जाँदै गरेको। हामी चाहिँ बारीमा पनि आइसकेको छौँ र आएर म चाहिँ नरुवा काट्न सुरु गरिसकेँ। अनि नानी चाहिँ यहाँनिर फुलहरूसँग खेल्दै बसिरहेको छ। अनि आजको मौसम चाहिँ एकदमै राम्रो छ, कुहिरो लागेको छैन, घाम लागेको छ, एकदमै घमाइलो छ, तातो छ दिन। कुहिरो लागेको हो भने चाहिँ कति धेरै चिसो चिसो हुन्थ्यो नि त, तर एकदम राम्रो दिन छ। अनि यो सुन्दर दिनमा म चाहिँ यहाँनिर नरुवा काट्दैछु। अनि बहिनीहरू पनि यता पल्लो छेउबाट काट्दैछ। हामी सबैजना मिलेर चाहिँ आज नरुवा काटेर सक्नुपर्ने छ, त्यही भएर धमाधम हामी चाहिँ नरुवा काट्दैछौँ है त।
सयपत्री फुल रहेको छ, कति धेरै रहेछ कि बारीमा। अनि मैले चाहिँ बिउ राख्नको लागि यति चाहिँ लिएर आएको, एकदमै राम्रो रहेछ, ठुल्ठुलो थुङ्गा रहेछ। अनि बिउ राख्नुको लागि लिएर आएको। अब हामीले चाहिँ नरुवा पनि काटेर सकिसक्यौँ। अब हामी चाहिँ घरतिर जान लागेको, रात पर्नु पनि आँट्यो नि त। अब गएर खाना पनि बनाउनु पर्छ, त्यही भएर हामी चाहिँ घरतिर जाँदैछौँ। अब घर गएर चाहिँ खाना बनाएर खाने हो अनि आराम गर्ने हो। रात परिसक्यो, त्यही भएर घरतिर जाँदैछौँ। सयपत्री फुल चाहिँ एकदमै राम्रो थियो कि टिप्नु पनि मन नलाग्ने, एकदम लोभ लाग्ने थियो। फेरि नटिपौँ पनि झन् ओइलाएर जाने डर, त्यही भएर मैले चाहिँ टिपेँ।